मात्रै तपाईँहरूले चारैतिर हामीलाई चाहिँ जीटीए चुनाव होइन पिपिएस चाहिन्छ भनेर पोस्टरिङ गर्नुभयो। त्यत्रो साल जीटीए उपभोग गर्नुभयो, त्यति बेला जीटीए ठिकै थियो, अहिले आएर फेरि जीटीए चाहिँदैन पिपिएस, जीटीए चुनाव जबरजस्ती गरायो भने अडचन आउन सक्छ।
यो त अडचन आउँछ भन्ने कुरो होइन, यो त अब उहाँको मुखारबिन्दबाट कि पोलिटिकल समाधान हामी गर्छौँ भनेपछि हामी त आशावादी भएर पोलिटिकल समाधानपट्टि छौँ नि त। आज विमल गुरुङ चाहिँ उताबाट आएको र उहाँले लिएको पनि पोलिटिकल समाधान गर्छु भनेर त हो। म बेचिरहेको, म जुठे हो, ऊ एमएलए हो, एमएलए को दायराभित्र बस्नुपर्छ, ऊ कन्ट्र्याक्टर होइन। हिजोको दिनमा कन्ट्र्याक्टर उहाँ थियो।
जीटीए सम्झौतामा 3 टायरको हुनुपर्छ भन्ने प्रावधान थियो, तपाईँले दुई टायर अथवा एक टायर पनि गर्न सक्नु भएन, किन?
कि बङ्गालको संविधानमा यो छ, त्यो क्राइटेरियामा छ कि एमएलएले आज त्यो तल्लो दर्जाको आज के अरे जिटिएको जुन एउटा कार्यप्रणालीलाई पनि ओभररुल गरेर राजनीति गर्नुपर्ने त्यो संविधानमा छ। आज हामी प्रश्न गर्न चाहन्छौँ, भोलिको दिनमा मिस ममता ब्यानर्जीले पनि यो कुरा राख्न चाहन्छौँ।
तपाईँहरू अहिलेसम्ममा साङ्गठनिक रूपमा धेरै दुर्बल हुँदै जानु भएको छ होइन? यो जीटीए चुनावमा जान सक्ने क्षमता नभएर पो फेरि चुनावको विरोध गरिरहेको हो कि भन्ने पनि सवाल उठिरहेको छ।
होइन आज म आफैलाई पनि म आफैले धिक्कार्छु कि किन छोडिसौ जीटीए।
अहिले आएर रिग्रेट हुन्छ कि त्यति बेला मैले जीटीए?
रिग्रेट त हर पाइलामा मलाई हुन्छ, हर पाइलामा।
खोजखबरको अरू भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस्। स्वतन्त्र पत्रकारितालाई आर्थिक सहयोगको निम्ति जोइन बटन थिच्नुहोस् अनि आफ्नो राशि चुन्नुहोस्।
नमस्कार, म प्रज्वल छेत्री। केही दिनदेखि यता गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विमल गुरुङ कालेबुङमा छन्। उनी साङ्गठनिक कार्यक्रमहरूका निम्ति अहिले कालेबुङको विभिन्न कार्यकर्ताहरूसित भेटघाट गर्ने कामहरू, उनको साङ्गठनिक कार्यक्रमहरू चलिरहेको छ। यसबीच अहिले भर्खरै पार्टी कार्यालयमा विमल गुरुङले एउटा पत्रकार सम्मेलन पनि डाकेर सिलगढीमा जुन विदेशीको लालसना लगाइने गोर्खाहरूलाई काम भयो त्यसको खण्डन पनि गरिसकेका छन्। यसैबीच हामी गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङसित केही कुराकानी गरिरहेका छौँ। भर्खरै सिलगढीमा यो जुन चाहिँ गोर्खाहरूलाई विदेशीको लालसना लगाउने काम भयो त्यसको तपाईँले खण्डन पनि गरिसक्नुभयो। सुरुमा तपाईँ सत्तामा हुँदा, तपाईँ माने सत्तामा आउँदादेखिको नै यो कामहरू भइरहन्थ्यो होइन? तपाईँले आन्दोलन गर्दादेखिको नै गोर्खालाई विदेशीको लालसना लगाइने काम हुन्थ्यो। यो दाजु कहिलेसम्म होला?
यो जुन प्रकारको एउटा गोर्खा जातिमाथि जुन प्रकारको एउटा धेरैभन्दा धेरै अब यस्तो अडचनहरू आइरहन्छ, अनि यसैको निम्ति नै आज हामी लागेका थियौँ। अनि धेरैभन्दा धेरै यस्तो सङ्घर्षहरूसँग हामीले जुझ्दै जुझ्दै आएको हौँ। र आज यो 3.5 वर्ष बाहिर बसेर आएपछि यस्तो प्रकारको एउटा यहाँको माहौल यस्तो थिएन, जुन मान्छेले एउटा भन्नुपर्ने, सोध्नुपर्ने, बोल्नुपर्ने एउटा माहौलै थिएन। तर अहिले बिस्तारै बिस्तारै यो माहौल आज धेरै राम्रो हुँदै जाँदैछ। कसैले आफ्नो अधिकारको लागि बोल्न पाउँछ, खोज्न पाउँछ, आफ्नो भन्ने कुराहरू राख्न पाउँछ, च्यानलद्वारा होस्, सोसियल मिडियाद्वारा होस्, विभिन्न प्रकारको उहाँले राख्ने एउटा जग्गा छन्। तर आज जुन प्रकारले एउटा कम्युनिटीले अघि एउटा स्टुडेन्ट फन्डले चाहिँ आज जुन प्रकारको एउटा हामीमाथि जुन एउटा नराम्रो एउटा विदेशी भन्ने लान्छना लाउने काम योभन्दा धेरै अगाडिदेखिकै लाउँदै आएको, तर आज आएर अलिकति दार्जिलिङ पहाडमा माहौल धेरै कुराहरू आज शान्तिमय छाइरहेको बेलामा, विभिन्न प्रकारको एउटा पिसफुल मेन्टेन भइरहेको बेलामा यो प्रकारको एउटा शब्दले पहाडलाई अशान्ति पारिरहेको छन्। पहाडको मानिसलाई धेरैभन्दा धेरै आज वज्रपात लागेका छन् यो विषयले गर्दा। र हामी यो विषयमा अहिले भर्खरै मात्र यसको खण्डन गरेका छौँ। जुन संस्थाले, जुन एउटा युनियनले आज, विङले आज जुन प्रकारको हामी माथि लान्छना लगाएका छन्, उसले पहिला आफ्नो अनुहार चाहिँ आफैले हेर्नु जरुरी छ, किनभने उसको अनुहार चाहिँ कहाँबाट आएको हो र अरूलाई लान्छना लाउनुभन्दा पहिला चाहिँ पहिला उसले आफैले हेर्नु पर्यो, म चाहिँ कहाँको हो, म कहाँबाट आएको हो भन्ने कुरा चाहिँ पहिला उसले आफैले हेरेर सोधेर काम गर्नुपर्छ। अन्तर्माता गोर्खा
गोर्खाहरूलाई नि यो बारम्बार विदेशीको लालसना लाग्यो, हाम्रै जातिको अस्तित्व अस्मिताको सवाल लिएर नै तपाईँले आन्दोलनरत हुनुभयो, पूर्ण रूपमा विफल भयो नि दाजु है?
होइन, विफल होइन, यसलाई विफल भनिँदैन। मैले आफ्नो कर्तव्य निर्वाह गरिरहेको छु अनि हिजोको दिनमा म कर्तव्य गरिरहेको छु। अनि हिजो कर्तव्य गर्दै जाँदाखेरि मैले सबै कुरो परित्याग गरेर आज जातिको निम्ति मैले त्याग गरेका व्यक्ति हुँ नि, र आज आएर पनि म सङ्घर्षै गरिरहेको छु। आज आएर पनि सबै पार्टीको एउटा म अडचनै भएर बसेका छु। चाहे पहाडमा जतिवटा पार्टी होस्, बङ्गालमा जतिवटा पार्टी होस्, मलाई सबैभन्दा ज्यादा टार्गेट गर्ने काम गरिरहेका छन्। किनभने म माथि मुद्दा, म माथि जुन प्रकारको आज आफ्नो जातिप्रतिको एउटा माया र विश्वासले आज मैले काम गरेको छु, त्यसलाई तोड्नलाई, त्यसलाई आज नष्ट पार्नलाई धेरै पार्टीहरूले आज कोसिस गरिरहेको छ र पनि म नडगमगाइकन आज आफ्नो कर्तव्य निर्वाह गरिरहेको छु।
यति बेला नि हिजो मात्रै तपाईँहरूले चारैतिर हामीलाई चाहिँ जीटीए चुनाव होइन पिपिएस चाहिन्छ भनेर पोस्टरिङ गर्नुभयो। त्यत्रो साल जीटीए उपभोग गर्नुभयो, त्यति बेला जीटीए ठिकै थियो, अहिले आएर फेरि जीटीए चाहिँदैन पिपिएस,
जब जब यो जातिलाई कहाँबाट साह्रो पर्छ, जब जब यो भाषालाई कहाँबाट साह्रो पर्छ, तब तब यो विमल गुरुङले छोडेका प्रथाहरू छन् नि, अनि यसमा बोलेका प्रथा छन्, अनि यसमा सङ्घर्ष गरेका पनि प्रथा छन्। 2013 देखिको लिएर अघि जब तेलङ्गाना बन्नेका थिएन, तेलङ्गाना बनिँदाखेरि पी चिदम्बरमले घोषणा गरेका थिए रात बेलुका राति 7:30 बजी। त्यति बेला विमल गुरुङले आफ्नो पोस्टबाट रेजिग्नेसन गरेका थिए नि, किनभने म त एउटा आफ्नो
फेरि पछाडि फर्किनु पनि भएको थियो।
जातिको निम्ति म आफ्नो स्वाभिमानलाई आज नडगमगाइकन आज मैले आफ्नो कर्तव्य निर्वाह गरेँ। पछाडि मलाई आज भारतका प्रेसिडेन्ट अफ इन्डिया प्रणब मुखर्जीज्यूले मलाई भनेको थिए, जुन प्रकारले उहाँसँग एउटा मेरो लिङ्क थियो अनि उहाँको भर्सनलाई मैले पनि पुरा गरेको थिएँ केही समयमा कि जलपाइगढीको है एरियामा, जुन एरियामा चाहिँ उहाँको क्यान्डिडेटलाई मैले एकदमै निस्वार्थ प्रकारले सघाएको थिएँ, त्यो एउटा हाम्रो रिलेसन थियो। अनि रिलेसन हुँदाखेरि उहाँले मलाई सम्झाएका थिए, हेर यस्तो अहिले जीटीए जुन प्रकारको छ यसलाई एउटा सरकारले, भारत सरकारले केही हदसम्म यसलाई चलाउन तिमीलाई एउटा राम्रो होस् भन्नको लागि अनि एउटा खुड्किलोको रूपमा यो दिएका छन् र यसलाई चलाएर उ गर्नुपर्छ, यसलाई यसरी फ्याँक्नु हुँदैन भन्ने कुरा उहाँले राख्नुभएको थियो। त्यो आधारमा उहाँले मलाई रिक्वेस्ट गर्नुभएको थियो, होइन त्यो जिटिएमा जानै पर्छ, एनी अब त्यो जानै पर्छ भन्ने कुरामा उहाँको रिक्वेस्ट म फेरि त्यहाँ बसेका थिएँ। फेरि बादमा 2017मा जब टेलिम पुग्नुभन्दा 6 महिना अगाडि नै भाषाको आन्दोलन भयो। भाषाको आन्दोलन हुँदाखेरि मैले यो सबै कुराहरूलाई परित्याग गरेर आज म आफ्नो भाषा, जाति र अस्मिताको निम्ति आएँ।
त्यति बेला परित्याग गर्दा नि दाजु सिधै रिजाइन नगरेर एउटा जीटीए सभाले बसेर यदि जिटिएलाई नै खारेज गरेको भए त्यो टेक्निकल रूपमा सही हुन्थ्यो होला है।
गरेका छौँ हामीले, जिटिएलाई नै खारिज गरेका छौँ हामीले, सभा बसेर खारिज गरेको, सभा बसेर हामीले त्यति बेलाको सभा बसेर लोप्साङ 2017मै हामीले गरेका छौँ।
होइन, जीटीए सभा बसेर होइन 2017
अनि लोप्साङ लामाज्यू त्यसको हजुर भनेको जीटीए सभाले नै हामी अब जिटिएमा जानु उचित होइन भनेर हामीले यसलाई खारिज गरेको हौँ।
जीटीए सभाले नै यो जीटीए चाहिँदैन भनेर खारिज गरेको छ।
हामी सभा बसेर अनि लोप्साङ लामाज्यू चेयरपर्सन हुनुहुन्थ्यो, त्यो आधारमा हामीले गरेका हौँ। त्यस पश्चात आज त्यो विषयलाई चाहिँ हामीले 6 महिना अगाडि नै यसलाई होइन अब यो भाषामाथि अतिक्रमण हुँदैछ, भाषा आज हाम्रो मासिँदैछन्, तर भाषा आज खतम हुँदैछ भने हाम्रो कला संस्कृत आज कल्चर सबै हराएर जान्छ। अनि एउटा जातिको आफ्नो भाषा र कल्चर वेशभूषा नै हरायो भने यो जाति बाँच्न सक्दैनन् भन्ने कुरामा हामी लागि परेका हौँ।
जिटिएमा सत्तो थियो, झन्डै झन्डै राज्य बराबरको भन्ने कुरा हुन्थ्यो त्यति बेला। अहिले
भएन नि त, राज्य जस्तो एउटा क्षमता भएको एउटा एग्रिमेन्टमा भएका थिए। हामी पनि पुरा एउटा खुसी थियौँ कि राज्य जस्तो एउटा प्रावधान भएको एउटा जीटीए बनिएका छन् भन्ने, तर त्यसलाई चाहिँ एग्रिमेन्टमा भयो तर एक्टमा भएन नि। जाँदाखेरि एक्टमा जाँदाखेरि आज यस्तो प्रकारले इन्ट्रोड्युस गरे कि शुक्रबारको राति बेलुका हुँदो झन्डै 3:30 4 बजीको बिचमा यो एक्टलाई उहाँले इन्ट्रोड्युस गर्यो, सदनमा इन्ट्रोड्युस गर्यो। अनि स्याटरडे र सन्डे बन्द थियो, सोमबारको बिहान 11 बजी त्यसलाई पास गर्नुपर्ने। यस्तो अवधिमा यस्तो विषयहरूमा आज धेरै हामीलाई अप्ठ्यारो आएको, किन धेरै त्यो एग्रिमेन्टमा भएको एक्टमा थिएन र
जीटीए सम्झौतामा जे थियो पछि एक्ट बनिँदा फेरि धेरै
थिएन, तर त्यसलाई हामीले एग्रिमेन्टमा एक्टमा ल्याउनुलाई चाहिँ कति कोसिस गर्यो त्यो 2 दिनको भित्रमा, तर अब त्यो अफिस बन्द भएकोले गर्दाखेरि धेरै अडचन आयो। र पनि हाम्रो डाक्टर हर्कबहादुर छेत्री, हाम्रो तिलक देवान भयो, हाम्रो तपाईँको खरसाङको एमएलए हाम्रो रोहित शर्मा भयो, उहाँहरूले कोसिस नगरेको होइन, गरेका हुन्। तर हामीलाई जतिको आज हामीले त्यसलाई सजाएर दिनुपर्ने, त्यो एक्टभित्र हाल्नुपर्ने, त्यो चाहिँ आज हामीले गर्न सकेनौँ हाम्रो एमएलएहरू लागि पर्दाखेरि पनि, किनभने त्यो समय चाहिँ यस्तो क्रुसल टाइम थियो कि फ्राइडे बेलुका 3:30 बजी यसलाई इन्ट्रोड्युस गरेको थियो, अनि सोमबार 11 बजी यसलाई पास गरेर एउटा के अरे सरकारी एउटा बिल ल्याउनु पर्ने। यो हुँदाखेरि चाहिँ आज धेरै चर्को पर्यो। अनि यही विषयहरूमा चाहिँ आज हामीलाई धेरै जीटीएमाथि हामीले धेरैभन्दा धेरै एउटा विश्वास आस्था राखेर गभर्नमेन्ट अफ इन्डियाले एउटा ढाँचा बनाएर दिनुभएको थियो अघि। अनि गभर्नमेन्ट अफ इन्डियाले जुन प्रकारले दिएको थियो, त्यति बेलाको सरकार सिपिएमका सरकार थिए, सिपिएमका सरकारले नै यो चिजलाई चाहिँ एग्री गरेका हुन्, सबै कुरो मरमसला तयारी पारेका थिए। तर त्यसलाई बादमा आएर चाहिँ त्यो मसालाहरू चाहिँ सठिक प्रकारले त्यहाँ युटिलाइज भएन। त्यसले गर्दा आज जीटीए जब भयो, जीटीए भएर 3 महिना बादमा नै यहाँनिर लेप्चा डेभलपमेन्ट बोर्डको इन्ट्रोड्युस भयो। हामीले धेरै रिक्वेस्ट गऱ्यौँ, एकपट्टि जीटीए छ, जीटीए चल्दैछ, अब यो डेभलपमेन्ट बोर्ड एउटा इन्ट्रोड्युस हुँदैछ भनेपछि यहाँ अब विवाद आउने कुरा भयो। अनि त्यसपछि अर्को विवाद कहाँ छ? डेम, यहाँको अब डेमले आज सञ्चालन गर्छ। अनि तिनवटा पन्थी भएर आज जीटीएमा राजनीति भयो भने यो चल्ने अवस्थामा छैन भनेर त्यहाँबाट हाम्रो बिस्तारै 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 यसलाई विवाद हुँदै विवाद हुँदै हामीले ट्याक्कै फन्ड पाएनौँ। बङ्गालको गभर्नमेन्ट अफ इन्डियाको फन्डले मात्र आज हामीले 4.5 वर्षको होइन, 4.5 वर्षमा आज जुन प्रकारले हामीले सेन्ट्रल फन्डको पैसा यताउता गरेर है हामीले त्यो चलायौँ।
विमल गुरुङले चलाउनु नसकेको त होइन,
अनि अघिका दिनमा सुभाष घिसिङले राखेको पैसा पनि अलिकति थियो, त्यो पैसाले पनि आज हामीले जीटीएलाई चलायौँ। तर
तपाईँले घरिघरि राज्यसित झगडा गरिरहेकोले तालमेल राख्नु नसकेर जीटीए चलाउनु नसकेको भन्छ,
होइन नि, यस एउटा कुरो चाहिँ के हो भने म आफ्नो जातिको निम्ति निक्लेको व्यक्ति हो र मैले यो बाटोमा पर्दाखेरि मैले यसलाई एक्सेप्ट गरेका थिएँ। तर मेरो जातिलाई जब दुख्छ र मेरो जातिलाई आज असर हुन्छ भने मैले मेरो व्यक्तिगत स्वार्थलाई त हेर्नु भएन नि, मेरो निजी स्वार्थलाई त हेर्नु भएन, मेरो व्यक्तिगत स्वार्थलाई लिएर मैले राजनीतिमा मैले माइलेज लिनु त काम गर्नु भएन नि। मैले मेरो जातिकै निम्ति हेर्नु पर्यो, मेरो समाजकै निम्ति हेर्नु पर्यो, मेरो पहाड तराई डुवर्सकै निम्ति हेर्नु पर्यो। यो हुँदाखेरि चाहिँ आज उहाँले पनि आज मलाई यस्तै प्रकारको अडचनहरू ल्याइबस्ने, अनि मैले पनि आज काम गर्नु खोज्दाखेरि पनि आज काम गर्नु नपाउने स्थिति, विभिन्न कुरोहरूमा अडचन आइरहने यस्तो चिजहरू थियो नि जीटीए भित्रमा। र पनि सहँदै भए पनि
त्यही भएर अहिले जीटीए हुँदैन चुनाव भन्नुभएको।
होइन, जीटीएलाई त हामी परित्याग गऱ्यौँ नि। किन त्याग गऱ्यौँ भने यो सबै कुरो चाहिँ एग्रिमेन्टमा हुँदा हुँदा एक्टमा भएन, अनि एक्टमा जुन प्रकारले भयो त्यो कार्यमा परिणत भएन। अनि जीटीएलाई एउटा सरकारी तौरमा गभर्नमेन्ट अफ इन्डिया र भारत सरकार र बङ्गाल सरकार र गोर्खा जनमुक्ति मोर्चाको तिनैजना सम्झौता भएर आज दिएका कुरा, तर त्यसलाई फेरि ओभर रुल भयो। ओभर रुल हुँदाखेरि चाहिँ नचल्ने अवस्था भयो नि। र भोलिको दिनमा पनि जीटीए त भोलिको दिनमा हुन्छ, तर त्यो पनि नचल्ने अवस्था हुन्छ नि, त्यहाँ त ओभर रुल भइहाल्छ नि, इन्टरफेरेन्स भइहाल्छ नि। अनि त्यस्तो जीटीए चाहिँ चल्नु किन र नयाँ व्यवस्था गर अनि पोलिटिकल समाधान गर भन्ने कुरा चाहिँ हामी गरेका छौँ।
खरसाङको एडमिनिस्ट्रेटिभ मिटिङमा आउँदाखेरि अनित थापा रोशन गिरी तुम जीटीए चाहते हो भनेर सोद्धाखेरि त्यति बेला केही नभन्ने, अहिले फेरि आएर जीटीए चुनाव हामीलाई चाहिँदैन कुरा मिल्छ र त्यो
होइन, हाम्रोबाट स्पष्ट रूपमा भनेका छन्, हाम्रो रोशन गिरीज्यूले स्पष्ट भनेका छन् हामीलाई पोलिटिकल समाधान चाहिन्छ, होइन पोलिटिकल समाधान चाहिन्छ भन्ने कुरा राख्यो नि।
त्यति बेला जीटीए चाहिँदैन त भन्ने त।
अनि पोलिटिकल समाधान चाहिन्छ भन्नु नै हामीलाई जीटीए चाहिँदैन भन्ने कुरा हो नि, बुझेन? अनि अर्को पन्थीले त अब जीटीए चाहिन्छ भन्यो होइन, उनीहरूले जीटीए चाहिन्छ, तर हामीले त जीटीए चाहिन्छ त भनेन, हामीलाई पोलिटिकल समाधान चाहिन्छ भनेर भनेका छौँ। हाम्रो कुरा हामीले स्पष्ट रूपमा राखेका छौँ। हामीलाई सरकारसँग स्पष्ट तरिकाले कुरा राख्नु छ। हामी हिजो पनि राखेको छौँ, आज पनि राख्छौँ, भोलि पनि राख्छौँ।
मुख्यमन्त्री आउनु ठिक अगाडि तपाईँहरूले पोस्टरिङ गर्नुभयो, मुख्यमन्त्रीलाई स्पष्ट रूपमा तपाईँहरूको सन्देश हो हामी
है, हामीले एउटा कुरो के भने पोस्टिङ आज हामीले धेरै अगाडि पनि टाल्दै थियौँ, तर हाम्रो एउटा यो जुन प्रकारको हाम्रो सेमिनार हुँदैछ यसलाई पनि बल पुग्नु पऱ्यो नि, यो चिजलाई पनि बल पुग्नु पऱ्यो। यसलाई हेरेर चाहिँ अब हामीले यो सबै पोस्टिङहरूको कार्यक्रम गरेको र ममता ब्यानर्जी यति बेला आउँछ र यति बेला पोस्टर टाल्नुपर्छ भने ममता ब्यानर्जी गएपछि पनि पोस्टर टाल्छौँ नि हामी,
ममता ब्यानर्जीले नि तपाईँहरूलाई पिपिएसको ढाँचा बनाउनु भनेर विभिन्न दलहरूसँग बसेर नै गर्नु भनेर निर्देश गरिसकेको थियो, तपाईँहरूले बनाउनु भयो, किन दलहरूमा त्यो तालमेल नआएको?
होइन? यही चिजहरूमा चाहिँ तपाईँको ममता ब्यानर्जीज्यूले उहाँले भन्नुभएको यो एउटा ढाँचा बनाएर दिनु भन्ने, अनि हामीले यसको लागि सिलगढीमा सेमिनार गर्नेवाला पनि थियौँ, तर कोभिडको फेरि महामारी भइहाल्यो, त्यसले गर्दाखेरि हामीले यो काम गर्न सकेनौँ। र अहिलेघरि चाहिँ अब हामीले यो विषयमा लागि पऱ्यो। 2 तारिक हाम्रो सेमिनार छ र हामीले यो सबै ढाँचाहरू बनाउँदैछौँ। र अब हामीले हाम्रो तरिकाले हाम्रो पार्टीको तर्फबाट, अरू पार्टीको हामी कसैको पार्टीको नीति सिद्धान्तको विषयमा हामीलाई बात गर्नु छैन। हाम्रो पार्टीको जे एजेन्डा हामीले प्लेस गर्नुपर्छ, हामीले जे मिस ममता ब्यानर्जीलाई प्लेस गर्नु छ त्यो हाम्रो पक्षबाट हामी दिन्छौँ।
ममता ब्यानर्जीले सबै मिलेर पिपिएस देऊ भनेर भनिरहेको बेलामा एउटा राम्रो अवसर त थियो नि दाजु है, सबैजना मिलेर हाम्रो लागि यो पिपिएस हुनुपर्छ भन्ने। तर दलहरू बिचमा
त्यो सबै छैन, हामीले त्यही कारण त भोलिको दिनमा 2 तारिक कुनै पनि पार्टीको मानिसहरू आएर त्यो विषयमा राम्रो बुँदा बनाउनुको लागि त बसेर बात मार्नु पर्यो नि, त्यसैको लागि त हो हामीले सेमिनार गरेको अघि। त्यसमा जम्मै पार्टीकोहरू आउन सक्छ, जम्मै संस्थाको आउन सक्छ, जम्मै समाजसेवीहरू आउन सक्छ। त्यसले एउटा ढाँचा बनाएर यो चाहिँ प्लेस गरौँ है भनेर भन्नु सक्छ नि त।
राज्यले दिने पिपिएस भनेपछि के सोच्नु भएको छ तपाईँहरूको, माने कस्तो छ रूप?
यही चिजमा चाहिँ अब पिपिएसको बारेमा आज सरकारले हामीलाई टक बोलाउनु पर्छ, वार्ता बोलाउनु पर्यो नि। अनि वार्ता बोलाउँदाखेरि हामीले हाम्रो एजेन्डा राख्छौँ नि, अनि हाम्रो एजेन्डा राखेपछि उहाँसँग वार्तालाप हुन्छ नि। एकैतालमा हुने कुरा होइन, भोलिको दिनमा 8वटा 10वटा 12वटासम्म होला। हिजोको दिनमा 17वटा टक भयो जीटीए बनिँदाखेरि, भनेपछि होला नि धेरै टक होला, तर हामी चाहिँ एउटा वार्तामा नै यो चिज माहौल राम्रो भएर जाओस् भन्ने कुरा
तर तपाईँहरू आफ्नोपट्टिबाट चाहिँ कुनै प्रस्ताव दिनु पर्दाखेरि कुनै केही सोच्नु भएको होला, किनभने योभन्दा अगाडि रोशन गिरीले पनि 244A को कुरा गर्नुहुन्थ्यो।
होइन। हामीले हजुर हामीले भनेका छौँ, हामी ह्यान्डसम राम्रो प्रकारको एउटा ढाँचा बनाएर सरकारलाई प्लेस गर्छौँ। सरकारको मान्नु नमान्नु उसको बसको बात हो, तर टकमा चाहिँ आउनु पर्यो नि, वार्तामा आउनु पर्यो, अनि नेगोसिएसनमा आउनु पर्यो नि, यहाँ आदान प्रदान गर्नु पर्यो। आज पहाडको भलाइ चाहन्छन् भने, पहाडको उन्नति चाहन्छन् भने, पहाडको विकास चाहन्छन् भने, पहाडलाई हाँसेको चाहन्छन् भने चाहिँ वार्तामा आएर यसको समाधान चाहिँ गर्नु जरुरी छ।
मुख्यमन्त्री आउँदाखेरि मुख्यमन्त्रीलाई भेटेर पनि तपाईँहरूले यो कुरा राख्नुहुन्छ दार्जिलिङ आउँदा?
नराख्ने कुरा होइन, राखिन्छ यो विषयमा कतिवटा कुरा, किनभने हाम्रो 2 तारिक जुन हाम्रो सेमिनार भएपछि हामीले राम्रो प्रकारको एउटा दस्तावेज बनाउनु पर्यो, त्यो आधारमा प्लेस गर्नु।
होइन, सेमिनार त 2 तारिक
यसै पनि हाम्रो पोलिटिकल समाधान चाहिँ तपाईँकोबाट हुनुपर्छ भन्ने कुरा त राख्छौँ, तर हामी त्यो दिन हाम्रो चाहिँ यो हो है भनेर प्लेस चाहिँ गर्न सक्दैनौँ नि। त्यो दिन त हाम्रो अलरेडी 2 तारिकको दिन एउटा फोकस
जीटीए हुनु हुँदैन, जीटीए चुनाव हुनु हुँदैन, तर पोलिटिकल समाधान चाहिँ हुनुपर्छ भनेर तपाईँहरूले त्यो दिन माग राख्नुहुन्छ।
हुनुपर्छ भन्ने कुरा।
2 तारिक सेमिनारमा महेन्द्र पी लामालाई पनि निम्त्याउनु भएको छ।
सबै आओस् न,
महेन्द्र पी लामाले 244A राज्यभित्र राज्यकै व्यवस्था गर्नु हुँदै थियो, रोशन गिरीले पनि अगाडि त्यो कुरा गर्नुहुन्थ्यो, त्यो बारेमा सोच्नु भएको छ तपाईँहरूले?
होइन आफ्नो आफ्नो होइन आफ्नो आफ्नो मन्तव्य त्यो दिन राख्नु सकिन्छ। महेन्द्र पी लामाज्यूको के छ भनाइ, डाक्टर हर्कबहादुर छेत्रीको के छ यहाँ, अनि हाम्रो पी अर्जुनज्यूको के छ यहाँ, यस्तो चिजहरू सबै कुरोलाई केलाएर एनालाइज गरेर त दस्तावेज बनिन्छ नि। यो चिजहरू त्यसैको लागि त हो र यो यसको प्रतीक्षामा छौँ हामी
सबैको विचार लिइसकेपछि तपाईँहरूले आफ्नो पिपिएसको एजेन्डा बनाएर राज्यलाई दिने भन्ने।
त्यो आधारमा।
राज्यले जीटीए चुनाव यदि गरायो भने तपाईँहरूको अडान के हो?
हेर्नुहोस्, कुनै पनि मलाई लाग्छ मुख्यमन्त्रीले पोलिटिकल समाधान म गर्छु भनेर त्यसो भनेको होइन होला। उसले पनि आज पहाडमा केही गर्छु भन्ने उद्देश्य राखेको छ होला। त्यसैले गर्दा आस्था विश्वासमा छौँ हामी र उहाँले ओभर रुल गरेर उहाँले जबरजस्ती जीटीको चुनाव थोप्छ भने हामीलाई भन्नु केही छैन, तर कुनै पनि विघ्न बाधा, कुनै पनि समस्या भन्ने कुरा जबसम्म सेल्टाइँदैन, जबसम्म यसको एउटा समाधान गरिँदैन, अडचन आइ नै बस्छ नि त। र यो अडचन विवाद आउने कुरा चाहिँ ट्याकै नगरिदियोस् भन्छौँ हामी। एउटा मिठो हेल्दी प्रकारको एउटा माहौल बनियोस् भन्ने कुरा हामी चाहन्छौँ।
जीटीए चुनाव जबरजस्ती गरायो भने अडचन आउन सक्छ।
यो त अडचन आउँछ भन्ने कुरो होइन, यो त अब उहाँको मुखारबिन्दबाट कि पोलिटिकल समाधान हामी गर्छौँ भनेपछि हामी त आशावादी भएर पोलिटिकल समाधानपट्टि छौँ नि त। आज विमल गुरुङ चाहिँ उताबाट आएको र उहाँले लिएको पनि पोलिटिकल समाधान गर्छु भनेर त हो। म बेचेर आएको, म जुठे हो, म अर्काको भात खाएर जुठो भात खाएर त आएको होइन म, होइन म त्यो व्यक्ति होइन जो मान्छे चाहिँ जुठो भात खाएर राजनीति गरिरहेछ, त्यो व्यक्ति त म कतै पनि होइन। अनि म जुठो भात खाएर राजनीति गर्ने व्यक्ति आज म विमल गुरुङ होइन। म त जातिको निम्ति, समाजको निम्ति, क्षेत्रको निम्ति काम गर्न आएको मान्छे।
अहिले यहाँनिर कालेबुङमा नि त्रिस्तरीय पञ्चायत चुनावको कुरा हुँदैछ। जिटिएबाट अलग राखेर कालेबुङलाई चाहिँ त्रिस्तरीय चुनाव गराउनुपर्छ भन्ने कुरा हुँदैछ। जीटीए सम्झौतामा पनि पहिला पनि थियो त्रिस्तरीय पञ्चायत चुनाव, स्पष्ट गराउनु के हो पार्टीको?
जसले होइन थ्री टायर पञ्चायतको हामीले अलरेडी नै गभर्मेन्ट अफ इन्डियाको हाम्रो एग्रिमेन्टमा हाम्रो अलरेडी यो चिज छ, थ्री टायर पञ्चायत हुनुपर्छ भन्ने कुरा बुझ्यो नि। हामीलाई थाहा छ कि थ्री टायर पञ्चायतले आज जिटिएलाई धेरै असर पर्छ, यो दुईटा कानुनी तरिकाले एउटा चल्छ हामीलाई। तरै पनि अब पञ्चायत चुनाव हुनु जरुरी छ।
पहाडमा पञ्चायत चुनाव नभएको 2001 देखिको आज पञ्चायत चुनाव छैन। कुनै पञ्चायतको साधारण एउटा तल्लो दर्जामा एउटा मेम्बर पनि पाएका छैनौँ हामीले। अनि हामी चाहन्छौँ चाहे पञ्चायतको चुनाव हुनु जरुरी छ। हामीले राखेका थ्री टायर पञ्चायत हो, तर अहिले अब गभर्नमेन्ट अफ इन्डियाले यो चिजहरूमा उनीहरूले अनुमति दिन्छ दिँदैन यसको लागि पनि हेर्नु पर्यो। तर त्यो नभए पनि टु टायर पञ्चायत हुनुपर्छ, किनभने हाम्रो गाउँको रिप्रेजेन्टेटिभ चाहियो, हाम्रो बस्तीको रिप्रेजेन्टेटिभ चाहियो। एउटा रिप्रेजेन्टेटिभले आज हाम्रो गाउँको मान्छेले एउटा पाल माग्नुलाई ब्लक अफिसमा जानुपर्छ, दिनभरि कुर्नुपर्छ, तर एउटा पाल पाउँदैन। तर हाम्रो आफ्नो एउटा टोलको एउटा रिप्रेजेन्टेटिभ भएर जान्छन् भने उसले त्यहाँबाट पाल मागेर ल्याइदिन्छन्, गाउँमा बाँडिदिन्छन्, सानोभन्दा सानो एउटा उहाँहरूको एउटा सर्टिफिकेट बनाइदिन्छन्, सानोभन्दा सानो कुराहरू उहाँले राखिदिन्छन्, जो चाहिँ हाम्रो खटिखाने जनताले आज दिन रात एक गरेर आज खर्चो पानी गरेर पनि त्यहाँनिर गएर पाउन सक्दैनन्। यस्तो चिजहरू आज उहाँहरूको ल्याउन सक्छन् हाम्रो मेम्बरले, अनि हाम्रो पञ्चायतका प्रधानहरूले यसरी गर्न सक्छन्। त्यो ढाँचा चाहिँ आज बनिनु जरुरी छ। तर आज यहाँको माहौललाई बिगार्नलाई अनि पोलिटिकल माइलेज लिनुलाई चाहिँ फाइदा लिनुलाई चाहिँ अहिलेको यहाँनिर माहौल चलिरहेछ। अहिलेको यहाँ कालिम्पोङको एमएलएज्यूले जुन प्रकारको प्रस्तावहरू राखेर आज मानिसलाई एउटा डाइभर्ट गर्ने काम गरिरहेछ, जुन यो राजनीतिक माहौलमा आज जुन प्रकारको एउटा उनीहरूले आफ्नो फाइदा लिनुलाई चाहिँ डाइभर्ट गर्ने काम गरेको छ। हामी चाहन्छौँ, अघि उहाँलाई रिक्वेस्ट गर्छौँ, हामी रिक्वेस्ट गर्छौँ, ऊ एमएलए हो, एमएलएको दायराभित्र बस्नुपर्छ, ऊ कन्ट्र्याक्टर होइन। हिजोको दिनमा कन्ट्र्याक्टर उहाँ थियो, हामी जीटीए चलाउँदाखेरि ऊ कन्ट्र्याक्टर थियो, 2 लाखको काम पनि उहाँले माग्नुहुन्थ्यो, हामी दिन्थ्यौँ। तर आज एमएलए हो उहाँ, हामी उहाँलाई आदर सम्मान गर्नुपर्छ। कालिम्पोङको मान्छेले आदर सम्मान गर्छ, हामी उसको इज्जत छ। किनभने आज डाक्टर हर्कबहादुर पनि एमएलए भएको, डाक्टर सरिता राई पनि एमएलए भएको, यहाँ डम्बर सिंह गुरुङदेखि अरू अरू धेरै एमएलए भएर गएको। र आज एमएलएको औदा के हो, गरिमा के हो, यसलाई चाहिँ बुझ्नुपर्छ हाम्रो अहिलेको एमएलए ज्यूले। र अहिले
कालेबुङको एमएलएले कालेबुङको लागि थ्री टायर माग्नु ठिक भएन कि कस्तो?
यो भएन नि, सुहाएन नि त्यो, यो त नसुहाउने भने यो त डिभाइड एन्ड रुल एउटा पोलिसी फ्रेम गरे नि उसले। अनि आज दार्जिलिङको मान्छे चाहिँ हामीसँग मिल्दैन, अनि कालिम्पोङको मान्छे हामीसँग मिल्दैन, अनि के मिरिकको मान्छे र खरसाङको मान्छे मिल्दैन भनेर आज विभाजन गर्ने काम गरे नि, बुझ्यो नि। आज जस्तै लेप्चा अलगै हो, गुरुङ अलगै हो, तामाङ अलगै हो, शेर्पा अलगै हो, मगर अलगै हो भनेर जसरी डिभाइड एन्ड पोलिसी भयो नि, त्यस्तै प्रकारको आज थ्योरी अपनाउँदैछ नि।
थ्री टायर त जिल्लाले पाउने अधिकार हो, त्यो माग्नु त जायज हो नि त।
जायज हो नि, तर यो त कानुनी तरिकाले गभर्नमेन्ट अफ इन्डियाले यसलाई अनुमति दिनु पर्यो, यसको फर्मेसन रेडी गर्नुलाई यसको एउटा क्राइटेरिया छ, त्यसलाई लिएर काम गर्नु पर्यो नि। तर अन्नेसेसरी प्रकारले आज कालिम्पोङ एमएलए चाहिँ आज यहाँ पञ्चायत हुनुपर्छ, अलग्गै यसलाई एउटा छुट्टै व्यवस्था हुनुपर्छ भन्ने कुरो जीटीए हामीलाई चाहिँदैन, दार्जिलिङले चलाओस्, अनि जीटीए हामीलाई चाहिँदैन, कालिम्पोङले खरसाङले चलाओस् भनेर भन्ने मान्छेले आज हिजोको दिनमा एमएलए चाहिँ कुन चाहिँ क्राइटेरियाबाट ऊ गएको छन्, कुन चाहिँ हैसियतबाट गएको छन्, यो त ऊ आफैले आफैलाई प्रश्न गर्नुपर्ने विषय हो नि। आज हरेक मानिसको भोटले, हरेक मानिसको म्यान्डेटले ऊ आज एमएलए भएर बसेका छन् भने यो चिज उहाँले सोच्नुपर्छ। कसैले पनि आज यो पहाडको यो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकको जुन एउटा एरियाहरूलाई छ, एरियालाई पहिला मालमटीले यसरी नै चुडेर गयो, अब कालिम्पोङ पो चुडेर जान्छ कि, अब खरसाङ पो चुडेर जान्छ कि, मिरिक पो चुडेर जान्छ कि, दार्जिलिङलाई अलग्गै बनाउँछ कि, खरसाङलाई अलग्गै बनाउँछ कि, कालिम्पोङलाई अलग्गै बनाउँछ। अब पोलिटिकल लिडरहरूले उसकै प्रजातान्त्रिक पार्टीका नेताहरूले पनि सोच्नुपर्ने विषय भयो उहाँको मन्तव्यले गर्दा।
तपाईँको भनाइ चाहिँ कस्तो हो भनेको थ्री टायर चाहिँ हुनुपर्छ तर जिटिएदेखि अलग चाहिँ हुनु हुँदैन भन्ने हो कि कस्तो हो लाइन चाहिँ?
होइन, मान्नुहोस् न, थ्री टायर पञ्चायत हुनुपर्छ, हामीले हुनु पर्दैन भने, तर थ्री टायर पञ्चायत पनि कालिम्पोङमा मात्रै लागू हुनुपर्छ भन्ने कुरो होइन नि त। हाम्रो त होल जीटीए क्षेत्रमा लागू हुनुपर्छ। हो दुई भोलिको दिनमा पावरमा क्लास होला अरे, पावरमा क्लास होला, त्यसलाई हामीले पावरमा क्लास हुन्छ भन्ने कुरा हेर्नु हुँदैन। हामी क्षेत्रको विकास र उन्नतिलाई हेर्नुपर्छ। तर अहिलेघरि चाहिँ कालिम्पोङलाई लिएर मात्रै यो हुनुपर्छ भन्ने कुरो चाहिँ उसले आफ्नो स्वार्थको राजनीति गर्दैछ नि, यो हुनु नि। हामीले जिटिएमा अलरेडी भनेको छौँ थ्री टायर पञ्चायत हुनुपर्छ भनेर भनिसकेका छौँ र गभर्नमेन्ट अफ इन्डियाले र गभर्नमेन्ट अफ वेस्ट बेङ्गाललाई अनुमति दिनु पर्यो नि।
अनुमति दिनु पर्यो, त्यसको नोटिफिकेसन निकाल्नु पर्यो, सरकारी एउटा नोटिफिकेसन निकालेर यसको एउटा फ्रेमवर्क गर्नु पर्यो। तर आज कुनै प्रकारको आज यो चिजहरू भएकै छैन त अचानक यो चिजहरूलाई गरेर मान्छेलाई मन डाइभर्ट गर्ने काम गर्दैछ। अनि म उहाँलाई के सोध्न चाहन्छु भने हिजोको दिनमा एमएलए डाक्टर हर्कबहादुर पनि हुनुहुन्थ्यो, एमएलए सरिता राई पनि हुनुहुन्थ्यो र एउटा एमएलएले कुनै काम पिएचईको काम बाँड्दै गरेको अनि के केडीको काम बाँड्दै गरेको अनि यता के अरे डिबीको काम बाँड्दै गरेको, त्यहाँबाट पर्सेन्टेज उठाउँदै गरेको त कुनै हाम्रो एमएलएहरू थिएन त। आज किन यो देखिँदैछ? किन चाहिँ गाउँघरमा गएर आज एउटा एमएलएले पर्सेन्टेज उठाउँदैछ, काम बाँड्दैछ? त्यो चाहिँ कुन चाहिँ संविधानमा छ? कि बङ्गालको संविधानमा यो छ, त्यो क्राइटेरियामा छ कि एमएलएले आज त्यो तल्लो दर्जाको आज के अरे जिटिएको जुन एउटा कार्य प्रणालीलाई पनि ओभररुल गरेर राजनीति गर्नुपर्ने के त्यो संविधानमा छ? आज हामी प्रश्न गर्न चाहन्छौँ, भोलिको दिनमा मिस ममता ब्यानर्जीले पनि यो कुरा राख्न चाहन्छौँ। यो प्रकारको हुँदै भनेपछि आज खाने बानी लागेको, करप्सन गर्ने बानी लागेको, अनि कहीँ बस्दाखेरि पनि कहीँ रहँदाखेरि पनि ठुल्ठुलो ओहदा पाउँदाखेरि पनि त्यो बानी त नसुध्रिने रहेछ त, त्यो बानी त नहटिने रहेछ त। यो के हो? अनि यो कालिम्पोङले भोलि दिनमा उन्नति पुग्नु होला, कालिम्पोङको विकास होला, कुना कालिम्पोङको बेकारी समस्या समाधान होला, कालिम्पोङको हरेक भाइ बहिनीको आज रोजगारको बाटो खोलेला र यस्तो प्रकारले दुई चारजना व्यक्तिको स्वार्थको काम होला, दुई चारजना कन्ट्र्याक्टरको बेनिफिटको काम होला, तर इन जेनरल कालिम्पोङको मानिसहरूको रोजगारको बाटो होला कि त? यस्तो चिजहरूले आज वञ्चित भइरहेका छन् सानो सानो ठिकाबिकाले गर्दा।
ठिक छ, म पञ्चायत चुनावमा आएँ, जीटीए सम्झौतामा 3 टायरको हुनुपर्छ भन्ने प्रावधान थियो, तपाईँले दुई टायर अथवा एक टायर पनि गर्न सक्नु भएन, किन?
मान्नुहोस्, हामीले यो चिज बार बार भनेका हौँ। हाम्रो एउटै टेक थियो, हामीलाई जीटीए चलाउँदाखेरि हामीलाई नोक्सान, हामीलाई के अरे पावरमा हामीलाई धेरैभन्दा धेरै अडचन आउँथ्यो, तर पनि हामीले थ्री टायर पञ्चायतै हुनुपर्छ भन्थ्यौँ।
पावरमा अडचन आउँछ भनेर तपाईँले नगराउनु भएको,
है होइन, हामीले पावर, हामीले भन्यौँ पावरमा क्लास हुन्थ्यो, हामीले बार बार हामीले थ्री टायर पञ्चायत हुनुपर्छ भन्ने हामीले अलि हाम्रो हर इयर हामीले यो के अरे गभर्मेन्ट अफ इन्डियालाई दिएको दस्तावेज छ कि हामीलाई थ्री टायर पञ्चायत हुनुपर्छ, तपाईँको नर्म्स अनुसारमा एग्रिमेन्टमा आज जुन प्रकारको छ त्यो आधारमा हुनुपर्छ। जसरी सेन्ट्रल आज यहाँ सेन्ट्रल युनिभर्सिटी, आज मान्नु सेन्ट्रल युनिभर्सिटी, हामीले सेन्ट्रल युनिभर्सिटी एग्रिमेन्टमा छ, त्यो एग्रिमेन्टमा हामीले भएको कुरा गरेका छौँ नि, सेन्ट्रल युनिभर्सिटी हुनुपर्छ, स्टेट युनिभर्सिटी होइन सेन्ट्रल युनिभर्सिटी हुनुपर्छ भन्ने कुरा जुन चाहिँ एग्रिमेन्टमा छ त्यो एग्रिमेन्टको फलोअपै गर्दैन नि त, यसलाई कर्जामा परिणतै गरेन नि।
तर 2 टायर 1 टायरमा सबैले गराउन सक्नुपर्ने हो नि त, त्यो पनि भएन।
यस्तो चिजहरू धेरै कुराहरू छ नि, धेरै कुराहरू। जसरी कालिम्पोङको यहाँको एउटा स्टेडियमको 200 करोडभन्दा अधिक लगानीमा आज यो कालिम्पोङ स्टेडियमको खालि झन्डै 89 करोड रुपियाँ त बत्तीको पनि इलेक्ट्रिकको मात्रै डे नाइट गेमको लागि यस्तो चिजहरू एउटा मोडल बन्नेका छन्। के अरे माथि लालकोठीमा तपाईँले हेर्नु सक्नुहुन्छ, एउटा एग्रिमेन्टमा एउटै मात्र स्टेडियमको थियो, त्यो हो कालिम्पोङ ग्राउन्डको, मेला ग्राउन्डको, त्यसलाई एउटा गर्ने, तर त्यो पनि आज हुन सकेन।
तपाईँहरूले पहल गरेर पनि नभएको हो कि जिटिएको चेयरम्यान भन्दा धेर शक्तिशाली सभाधिपति नै शक्तिशाली हुन्छ भनेर त्यो नगराउनु भएको?
हामीलाई हेर्नुहोस्, हामीलाई त्यो माथि अडचन थिएन, हामीलाई थ्री टायर पञ्चायत गराउनुसँग थियो, हामीले पुरा ट्राई गऱ्यौँ, पुरा हामीले ट्राई गऱ्यौँ, तर त्यसले हेर्नुहोस्, त्यसले त्यो थ्री टायर पञ्चायत हुँदाखेरि चाहिँ मान्नुहोस् न, थ्री टायर पञ्चायत हुँदाखेरि चाहिँ आज सिलगढी महकुमा समिति जुन चाहिँ छ परिषद, यसलाई एफेक्ट पार्ने हुँदाखेरि यिनीहरूले ढिलाइ गरेको हो नि त, यिनीहरूलाई असर पर्ने हो नि त।
कमसेकम 2 टायर 1 टायरसम्म मात्रै भएको छ नि त, ग्रासरुटको धेरै मान्छेको विकास हुन्छ, त्यसको लागि पनि तपाईँले खासै केही गर्नु भएन तपाईँ।
यो चिज थ्री टायर पञ्चायत चाहिँ लागु हुँदाखेरि चाहिँ तल सिलगढीलाई असर पर्ने हो नि त। त्यसले गर्दाखेरि आज थ्री टायर पञ्चायत गर्न चाहेन नि यिनीहरूले, बुझेन? हामीले चाहिँ चाहेको थियौँ, अगर सिलगढी यो चिजमा भित्र नपरेको भए चाहिँ उनीहरूले गराउन सक्थ्यो, तर त्यो चाहिँ आज कर्पोरेसन जुन चाहिँ के अरे महकुमा समिति जुन कर्पोरेसन छ, यसलाई चाहिँ आज यो थ्री टायर पञ्चायतभित्र चाहिँ धेरैभन्दा धेरै अडचन आउने विषय थियो र हामीले यसलाई प्राय प्राय कोसिस नै हामीले थ्री टायर पञ्चायतमा टु टायर त भन्यौँ, टु टायर त हामीलाई गर्नु भनेर भनेको थियो नि बङ्गाल सरकारले पनि गर्नु भनेको थियो, तर हामीले गरेनौँ। थ्री टायरै पञ्चायत हुनुपर्छ भने हाम्रो टेकमा अडिग थियो नि, आज पनि अडिग छौँ, तर हामीलाई कालिम्पोङलाई मात्रै थ्री टायर पञ्चायत भन्नु कुरा होइन नि। आज होल जीटीए क्षेत्रमा यो पहाड तराई कमसेकम थ्री टायर पञ्चायत गरौँ न, सरकारलाई एउटा पर्मिसन मागेर नोटिफिकेसन निकालेर आज यो गर न। हामीलाई भन्नु के छ त? भोलि कसको पावर कति हुन्छ, कुन चाहिँ पञ्चायतको अब पावर कति हुन्छ, अनि कुन चाहिँ जीटीएको पावर कति हुन्छ, त्यो त आफ्नो आफ्नो दायराभित्र बसेर काम गर्ने कुरा हो नि।
तपाईँहरू अहिलेसम्ममा साङ्गठनिक रूपमा धेरै दुर्बल हुँदै जानु भएको छ होइन? यो जीटीए चुनावमा जानु सक्ने क्षमता नभएर पो फेरि चुनावको विरोध गरिरहेको हो कि भन्ने पनि सवाल उठिरहेको छ।
होइन, हामी दुर्बल छैनौँ, हामी स्वाभिमानिक छौँ, दुर्बल होइनौँ, इमान छौँ, इज्जतमा छौँ, सम्मानसँगले बाँच्छौँ हामी, बुझ्यो नि? त्यो जुठो भात खाएर बाँच्ने मान्छे होइन। अर्काको के अरे आसमा, अर्काले दिएको के अरे दुई थाल भातलाई लिएर हामी राजनीति गर्दैनौँ। हामी आफ्नो स्वाभिमानको लडाइँ गर्छौँ, स्वाभिमानी हौँ हामी। त्यसले गर्दाखेरि जीटीए चुनाव नहोस्, हाम्रो म्यान्डेट खतम भयो होइन, यो त पोलिटिक्स हो। पोलिटिक्समा एक दिनमा के हुन्छ, आज यता छ त भोलि उता हुन्छ, भोलि ऊ हाँस्दैछ त आज ऊ हाँस्दैछ भोलि रुनुपर्छ, आज रुनु परेको मान्छे भोलि हाँस्नुपर्छ। यो त पोलिटिक्स एउटा एजेन्डा हो यो, बुझ्यो नि?
अन्तिममा नि दाजु, समग्रमा यो भारतीय जनता पार्टीले पनि केही नगरिरहेको स्थिति छ, पिपिएस पनि नभइरहेको स्थिति छ, नयाँ दलहरू आइरहेको छ होइन? यो चिजहरूलाई कसरी हेर्नु भएको छ?
नयाँ दल चाहिँ कति बेला आयो भाइ? नयाँ होइन आयो नि, त्यही त नयाँ दल आयो, कति बेला आयो भाइ नयाँ दल?
नयाँ राजनीतिक दलहरूले दार्जिलिङमा जस्तो नगरपालिका जितिरहेछ, उनीहरूलाई पनि
म नआइकन आएको हो कि म आएर आएको?
होइन आएर आएको
म आएर आएको भनेपछि म आएर आएको भने गणतान्त्रिक चाहिँ कसले फर्काएर ल्यायो?
होइन, ठिकै छ कि
यो याद गर्नु नि, गणतान्त्रिक चाहिँ कसले फर्काएर ल्यायो होइन?
ठिकै छ।
योभन्दा अगाडि त कुनै पार्टी खोलेन, योभन्दा अगाडि कुनै पार्टी खोलेन भाइ, यो अगाडि कुनै पार्टी खोलेन, यो अगाडि कुनै पार्टीले बोल्न पाएन, भन्न पाएन, सोध्न पाएन, खोज्न पाएन।
अनि यो होइन, यो जम्मै होइन, राजनीतिलाई चाहिँ
म आइसकेपछि चाहिँ आज दुईटा पार्टी खोले नि, एउटा प्रजातान्त्रिक पार्टी, एउटा हाम्रो पार्टी। अघि उसले स्वतन्त्र भयो नि, नत्र भने हिजोको दिनमा 2017 को बादमा 2020 सम्म चाहिँ एउटै पार्टीले रन गर्दै थियो, त्यो कसैको ब्लेसिङमा, कसैको पुलिसको बलमा राजनीति गर्यो।
अनि मैले भन्नु खोजेको जम्मै यो
तर आज सबैले गर्न पाउँछ, सबैले सोध्न पाउँछ, खोज्न पाउँछ। त्यो चाहिँ आज हामी आएपछि त्यो गणतान्त्रिक आज भएको छन्, त्यो एउटा गणतान्त्रिक मान्छेले पाएका छन्, त्यो आधारमा आज पार्टी खोल्न पाएका छन्, हिँड्न पाएका छन्, सोध्न पाएका छन्, देउसी खेल्न पाएका छन्, भैलो खेल्न पाएका छन्।
अनि यसलाई कसरी हेरिराख्नु भएको छ राजनीतिक अवस्था भने?
अवस्था त गम्भीर छ, बुझ्यो? आमा त हामी पाउँछौँ कि पाउँदैनौँ, अवस्था गम्भीर छ, बुझ्यो? गाह्रो छ, धेरै साह्रो छ, किनभने छिन्ना भिन्ना भइसक्यो, टुक्रा टुक्रा भइसक्यो, अघि सिलाएर पनि सिलाइ नसक्नुपर्ने अवस्था भयो, टालेर पनि टाली नसक्नुपर्ने अवस्था भयो, बुझ्यो नि? आफ्नो स्वार्थको राजनीति लिँदाखेरि, आफ्नो व्यक्तिगत बेनिफिटको लागि लिँदाखेरि, आफ्नो निजी स्वार्थको लागि आज राजनीति गर्दाखेरि चाहिँ सबै कुरो खत्तम भयो, बुझ्यो नि? आज म आफैलाई पनि म आफैले धिक्कार्छु क्या त, किन छोडिस् हौ जीटीए, किन चाहिँ तैँले यो गल्ती गरिस्? आज त्यो गल्ती नगरे त फेरि जीटीएको चेयरम्यान भएर त आजसम्म बसेको हुन्थेस् त। मान्छे त यही विषयमा त जान्दो रहेछ, तँ चाहिँ किन मूर्ख भइस् भन्छ। तर म के भने, होइन, म त स्वाभिमानको लडाइँ गर्छु, म इज्जतको लडाइँ, मेरो जति दिनसम्म मेरो सास र मेरो रगत छन् तबसम्म म जातिको निम्ति नै काम गरेका हुन्छु।
जीटीए छोडेकोमा धिक्कार छ
यो विषय म आफैलाई सोध्छु नि त, म आफैलाई प्रश्न चिन्ह आउँछ, किनभने आज मान्छेले पाउँदाखेरि र दिँदाखेरि मात्रै त सोच्दो रहेछ होइन? अनि मैले त पाएको चिज पनि गुमाएर जातिको निम्ति गुमाएको, भएको चिज पनि सर्वस्व त्यागेको हो नि, परित्याग गरेको नि। अनि यो चिज चाहिँ मान्छेले बुझेन नि। अघि दुई चारजना लिडरहरूले अघि जातिलाई बेचेर आफ्नो घर सञ्चालन गर्दाखेरि पनि मान्छेले बुझिँदैन, तर मैले सबै कुरो त्यागेर पनि जातिलाई बचाउने काम गर्दाखेरि यो चिज बुझिँदैन र त्यसले गर्दाखेरि म आफैलाई पनि
तपाईँलाई आएर अहिले आएर रिग्रेट हुन्छ कि त्यति बेला मैले जीटीए?
रिग्रेट त हर पाइलामा मलाई हुन्छ, हर पाइलामा। जब जब मान्छेले मलाई झोलासँग बेचिदिन्छ, जब जब मान्छेले मलाई चेयरसँग बेचिदिन्छ, जबसम्म मलाई बुफेमा बेचिदिन्छ, तब तब मलाई धिक्कार हुन्छ, मलाई चोट लाग्छ।
ठिक छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद। अहिले हामीले कुराकानी गऱ्यौँ गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विमल गुरुङसित। हामीले ताजा राजनीति सँगसँगै विभिन्न मुद्दाहरूमा उनीसित चर्चा परिचर्चा गऱ्यौँ। खोजखबरमा यस्तो अन्तर्वार्ताहरू लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई बिदा दिनुहोस्। नमस्ते।